अहिले नेपालको पर्यटनको वर्तमान अवस्था चाहिँ अब पर्यटनको सिजन सुरु हुँदैछ भर्खरै। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर चाहिँ नेपालको ट्रेकिङ पर्वतीय पर्यटनको लागि एकदम महत्त्वपूर्ण मानिन्छ। यो सुरु हुनुभन्दा जस्ट पहिला चाहिँ यो जुन जेएनजी विद्रोह भयो सेप्टेम्बर 8 तारिक र 9 तारिक, त्यसले चाहिँ नेपालको पर्यटनको अलिकति म्यासेज चाहिँ गलत म्यासेज गयो, पर्यटन सुरक्षित छैन कि भन्ने। तैपनि त्यो आन्दोलनको क्रममा नि पर्यटकहरूलाई गरिएका व्यवहार जुन राम्रो व्यवहारहरू प्रदर्शन भयो, त्यसले चाहिँ नेपालमा पर्यटकहरू सुरक्षित छन् भन्ने सन्देश चाहिँ गइरहेको छ र यसलाई हामीले विश्वभरि नै फैलाउन सक्यो भने नेपालको पर्यटनलाई पूर्ववत अवस्थामा फर्काउनलाई चाहिँ चाँडै नै सहज होला जस्तो मलाई लाग्छ। अहिले पर्यटन व्यवसायीहरूले नि आफ्नो विभिन्न सामाजिक सञ्जालदेखि उहाँहरू जुन प्रवर्धनको लागि गइरहनु भएको छ विभिन्न ट्रेड फेयरहरूमा, त्यहाँ पनि नेपाल सुरक्षित छ भन्ने मेसेजहरू चाहिँ दिइराख्नु भएको छ। त्यो एकदमै जरुरी पनि छ र केही सीमित होटलहरूमा क्षति पुगेको भए पनि समग्रमा नेपालको पर्यटन चाहिँ अहिलेसम्म सुरक्षितै छ। र केही समय चाहिँ जस्तो त्यही टाइम फ्रेमभित्र आउन प्लान गरिरहनु भएका, जस्तो सेप्टेम्बर 8देखि 15-20 तारिकसम्म आउन प्लान गरिरहनु भएका पर्यटकहरूले चाहिँ त्यो अवस्था देखेर क्यान्सलेसन पनि आएको थियो। तर अहिले चाहिँ यसो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि त्यस्तो ठुलो क्यान्सलेसनहरू चाहिँ आइरहेको छैन। अब त्यो पूर्ववत अवस्थामा फर्केला भन्ने अपेक्षा हामीले आम पर्यटन व्यवसायीले गरेका छौँ। र यहाँ पर्यटन व्यवसायीले मात्रै भन्दा नि अहिले नयाँ बनेको सरकारले पनि नेपाल चाहिँ सुरक्षित गन्तव्य हो, नेपाल पर्यटनको लागि चाहिँ एकदम सुरक्षित गन्तव्य हो भन्ने खालको मेसेजहरू चाहिँ अहिले बनेको सरकारले पनि दिन जरुरी छ। विभिन्न सामाजिक सञ्जाल मार्फत र विभिन्न मिडिया मार्फत चाहिँ नेपालको पर्यटन चाहिँ सुरक्षित छ भन्ने सन्देश दिनु चाहिँ जरुरी छ। कैलाश मानसरोवर यात्रा पनि जस्तो मेदेखि सेप्टेम्बरसम्म जुन चल्थ्यो, नेपालको गेटवे भएर, नेपालको बाटो भएर चाइनाको टिबेटमा रहेको कैलाश मानसरोवर यात्राको लागि ठुलो सङ्ख्यामा भारतीय तीर्थयात्रु र विभिन्न मुलुकका गैर आवासीय भारतीयहरू पनि जाने गर्नुभएको थियो। त्यसमा चाहिँ यो मेदेखि सेप्टेम्बरसम्म जुन हामी सेप्टेम्बर चाहिँ सिजनको लास्ट लास्टतिर आइपुग्दाखेरि जुन जेएनजी विद्रोह भयो, त्यसले पनि केही असरहरू चाहिँ देखियो। तर पनि इन्डियाबाट आउने पर्यटकहरूको कुरा गर्नुपर्दा चाहिँ त्यस्तो ठुलो क्यान्सलेसनहरू आएन, किनभने विदिन 24 आवरमा एयरपोर्टहरू सञ्चालनमा आयो र नेपाल चाहिँ सुरक्षितै छ भन्ने खालको मेसेजहरू चाहिँ एकदमै चाँडो इन्डियामा एकदमै चाँडो फैलिएको कारणले पनि त्यस्तो ठुलो असर चाहिँ कैलाश मानसरोवर यात्रालाई चाहिँ परेको देखिएन यो सालको लागि चाहिँ। नेक्स्ट इयरको लागि पनि हामीले नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा जानलाई सुरक्षित गन्तव्य हो र सहजताका साथ यात्रा गर्न सकिन्छ भन्ने खालको मेसेजहरू चाहिँ दिन जरुरी छ। किनभने अहिले नेपाल पर्यटन बोर्डले पनि अब पर्वत यो पर्व के अरे हाम्रो नेपालको पर्यटनको चाहिँ प्रवर्धन गर्ने टाइमहरू आएको छ। इन्डियामा पनि अब विभिन्न ट्रेड फेयरहरू हुँदैछ र चाँडै नै युकेमा पनि एउटा ट्रेड फेयर चाहिँ त्यहाँ पनि हुँदैछ, डब्लुटिएम भन्ने ट्रेड फेयर हुँदैछ। त्यहाँ पनि व्यवसायीहरूलाई, ठुलो सङ्ख्यामा व्यवसायीहरूलाई लगेर नेपाल चाहिँ सुरक्षित गन्तव्य हो भन्ने खालको मेसेजहरू चाहिँ दिन जरुरी छ। अहिलेसम्मको समस्या भनेकै हाम्रा जति पनि मन्त्रीज्यूहरू आउनुभयो, उहाँहरूले व्यवसायका समस्या कम सुन्ने र आफूलाई मनमा लागेको कुरा मात्रै गर्ने जस्तो चाहिँ देखियो। त्यसले गर्दाखेरि रिजल्टहरू आउन सकेन। हामी तत्कालीन समयमा म टानमा हुँदा पनि हाम्रो टिमले धेरै ठुलो पहल गरेको, जस्तो रेस्ट्रिक्टेड एरियाको पर्मिटहरूको चाहिँ बारेमा संशोधन गर्नलाई पनि हामीले तत्कालीन मन्त्रीज्यूहरूलाई धेरै ठुलो पहल गरियो र पर्यटन ऐन संशोधनको लागि पनि विभिन्न चरणमा चाहिँ छलफल हुने, तर अन्तिममा चाहिँ त्यो ऐनहरू बन्नुभन्दा पहिला नै, त्यो निर्णय हुनुभन्दा पहिला नै सम्बन्धित विभागको प्रमुख र मन्त्रीज्यू पनि, सचिव मन्त्री पनि फेरिरहने जुन परम्परा रह्यो, त्यसले गर्दाखेरि रिजल्ट आउन सकेन। र अहिले बन्दै गरेको त अब चुनावी सरकार भनिएको छ सर्टेन टर्म पिरियडको लागि। अब उहाँहरूबाट त धेरै ठुलो अपेक्षा नराखौँ, तर पनि के भने एउटा खालको स्थिरता दिने र एउटा डिसिजन लिनलाई चाहिँ नडराउने खालको चाहिँ लिडरसिपको जरुरी छ। जस्तो यहाँ के छ भने एउटा जहाज किन्ने भन्न साथै फलान मन्त्रीले भ्रष्टाचार गर्यो भन्ने खालको मात्रै मेसेजहरू गइरहेको छ। त्यसलाई चिर्ने गरी काम गर्न, पारदर्शिता र जवाफदेहितासहित चाहिँ काम गर्न सकियो भने नेपालको राष्ट्रिय ध्वजावाहकलाई पनि माथि उठाउनु छ। पर्यटन भनेको चाहिँ ट्रेकिङ मात्रै होइन, हाम्रो एभिएसन सेक्टर, सिभिल एभिएसन सेक्टरमा पनि ठुलो सुधारको अपेक्षा आवश्यकता छ अहिले तत्कालको लागि। त्यसले गर्दाखेरि अलिकति डिसिजन लिन सक्ने, अलिकति रिस्क पनि लिन सक्ने लिडरसिप आयो भने नेपालको पर्यटनले चाहिँ चाँडै नै कायापलट गर्ला भन्ने मैले अपेक्षा गरेको छु।